जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमन पौडेल उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई 2082 सालमा 12 राशिहरूमध्ये यदि हजुरहरू वृषभ राशिमा जन्म लिनुभएको छ, वृषभ लग्नमा जन्म लिनुभएको छ भने कस्तो रहनेछ त यो एक महिनासम्म हजुरको जीवनमा कस्तो प्रभाव पर्नेछ त, शुभ अशुभ के रहनेछ यो साउन महिनामा। श्रावण महिना भनेको शिवजी यानि कि भगवान शिवको महिना पनि बुझ्नुहुन्छ र यो शिवजीको कृपा हजुरको जीवनमा पर्ला कि नपर्ला भन्ने कुरा चाहिँ हजुरलाई म बताउनेछु। कहाँबाट हेरिरहनु भएको छ हामीलाई, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्नुहोला। कुनै चिज कुनै कुराहरू चाहिँ बुझ्नुहुन्न, हजुरको जीवनमा कुरा खेलिरहेको छ भने चाहिँ त्यो प्रश्नहरू हजुरले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, हजुरको जीवनमा समस्या आइरहेको छ तर समस्याको समाधान मिलिरहेको छैन भने चाहिँ के गर्नाले चाहिँ समस्याको समाधान मिल्छ त भन्ने कुरा चाहिँ यदि कुण्डली हेराउन चाहनुहुन्छ, चिना परामर्श गराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयासमा लाग्नेछौँ। हजुरहरूको समस्या नै हाम्रो समस्या भन्ने धारणाले हजुरकोलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ त्यो समस्याको समाधान गर्नेछौँ। अब भने म हजुरलाई ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछु। वृषभ राशि उनीहरूको लागि बाल बच्चादेखि लिएर वृद्धसम्मको सम्पूर्णलाई कस्तो सम्पूर्ण अवस्थाको लागि के कस्तो रहला त भन्ने कुरा चाहिँ बताउनेछु। त्योभन्दा पहिला हामीले ग्रहको अवस्थाहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। ग्रहको अवस्था धेरैजनाको प्रश्नहरू चाहिँ विदेशको यात्रा, लभ सम्बन्धी, विवाह सम्बन्धी, हैन, सरकारी जागिर सम्बन्धी, बिजनेस व्यापार सम्बन्धी चाहिँ सोध्ने गर्नुहुन्छ। आज म तिनै प्रश्नहरूलाई नै मध्यनजर गरेर आज हजुरहरूलाई बताउनेछु। वृषभ राशि हुने जति पनि हुनुहुन्छ आनन्दले स्किप नगरिकन हेर्नुहोस् र कुनै कुरा बुझ्नु भन्ने कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। र यो जब महिना परिवर्तन हुन्छ, महिना परिवर्तन हुँदा ग्रहले पनि परिवर्तन गरिरहेका हुन्छन्। जस्तै असार महिनामा सूर्यदेव मिथुन राशिमा हुनुहुन्थ्यो भने अब श्रावण महिनामा चाहिँ कर्कट राशिमा सूर्यदेव हुनुहुन्छ, जानुहुन्छ हैन। कर्कट राशिमा सूर्यदेव गइसकेपछि हजुरको राशिदेखि कर्कट राशिमा पर्न गएको जुन प्रभाव छ, सूर्यदेव हुनुहुन्छ, उहाँले हजुरको जीवनमा कस्तो प्रभाव पार्नुहुन्छ त? सूर्यदेव हजुरको कर्कट राशिमा, बुधदेव पनि कर्कट राशिमै हुनुहुन्छ र शुक्रदेव आफ्नै राशि सूर्य वृषभ राशिमा हुनुहुन्छ। 10 गतेपछि पुनः मिथुन राशिमा जानुहुन्छ। मङ्गल ग्रह सिंह राशिमा हुनुहुन्छ। हजुरको 16 गतेपछि पुनः मङ्गल ग्रह कन्या राशिमा जानुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनैको आधारमा हजुरको जीवनमा कस्तो प्रभाव पर्छ त भन्ने कुरा चाहिँ हजुरलाई बताउने छु। वृषभ राशिको स्वामी हजुरको लक्ष्मी माता, देवी माता जुन जसलाई पनि मान्न सक्नुहुनेछ। आफ्नो इष्टलाई चाहिँ विशेष बलवान बनाउनुहोस्, इष्टको मन्त्र जापहरू गर्नुहोस्, जसको कारणले गर्दा हजुरको जीवनमा सामान्य समस्या आए पनि त्यो समस्यालाई हजुरले चाहिँ समाधान गर्न सक्नुहुनेछ। वृषभ राशि हुनेहरूको लागि चाहिँ आफ्नो राशिदेखि तृतीय स्थानमा सूर्य ग्रह गएर बस्नुभएको छ, अत्यन्त प्रभावशाली मानिन्छ। तृतीय स्थानको सूर्यदेवले कति न कति हजुरको जीवनमा चाहिँ एनर्जी हजुरलाई भरिपूर्ण दिने गर्दछ। हजुरलाई जुन चिज हजुरले खोजिरहनु भएको छ, जुन चिज हजुरले सोचिरहनु भएको छ, त्यो कुराको लागि चाहिँ अगाडि बढाउन कोसिस गरिरहेको हुन्छ। यानि कि सूर्य भनेको डाइरेक्ट हजुरको आत्मा हो। आत्मा हजुरको पराक्रममा गएर बसिरहेको छ, जुन हजुरको शरीरमा भएको जुन आत्माले हजुरलाई चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ धारणातिर लिएर गइरहेको हुन्छ। हजुरले गर्न खोज्नुहुन्छ एक चिज, तर हुन्छ एक चिज, त्यो अलग पाटो हुन्छ। तर अहिलेको समयमा हजुरको जीवनमा यो श्रावण महिनामा हजुरलाई चाहिँ के खाली बस्नु भएको छ भने खाली बस्न दिँदैन ग्रहले। पहिलो नम्बरमा चाहिँ यदि खाली बसिरहनु भएको छ भने हजुरलाई सन्तुष्टि भन्ने चिज चाहिँ दिँदैन, एउटा ताप बनिरहेको हुन्छ। के गरौँ र कसो गरौँ भन्ने चाहिँ ताप चाहिँ बनिरहेको हुन्छ। सूर्य ग्रह तृतीय भावमा गएर बसिरहेको छ, हजुरलाई गर्नै पर्ने बाध्यता पनि गराइदिएको हुन्छ यो समयमा हैन। पराक्रम भावमा गएर चाहिँ जब सूर्यदेव ग्रह गएर बस्नुहुन्छ, मान सम्मान छिमेकीदेखि हजुरलाई चाहिँ कुनै विशेष एउटा कार्यको भागीदारी बनाइदिनेछन्। यो समयमा भागीदारी हुनुपर्ने हुन्छ। सूर्यदेव जब तृतीय स्थानमा ट्राभल पनि हुनुहुन्छ हजुरको जीवनमा चाहिँ यो समयमा श्रावण महिनामा हजुरको कुनै सर्ट ट्राभलहरू हुने या चाहिँ हजुरलाई चाहिँ घुम्न मन पर्ने, एकदम सूर्य भनेको आत्मा गरेर जब पराक्रम भावमा गएर बस्छ यो समयमा चाहिँ हजुरलाई चाहिँ कुनै सर्ट ट्राभल घुम्न पाए आनन्द महसुस, आत्मा भनेको चाहिँ ट्राभलको भावमा गएपछि सो आत्मालाई सन्तुष्टि कसरी मिल्छ त भन्दा जब हजुरलाई ट्राभल गर्नुहुन्छ तब हजुरलाई एकदम दुःख लागिरहेको बेलामा हजुरलाई चाहिँ मनुष्यलाई जति बेला पनि एउटा चाहिँ दुःख सुख चाहिँ अनुभूति भइरहेको हुन्छ, तर त्यो दुःखलाई चाहिँ एउटा चाहिँ विश्राम दिन कसरी सकिन्छ त भने हजुर जब ट्राभलहरू गर्नुहुन्छ त्यसपछि हजुर आत्मा सन्तुष्टिमा जान्छ, अरू माध्यमले चाहिँ हुँदैन। बुझ्नु भने के चाहिँ दुःखको बेलामा हजुर काम नै पराक्रम नै गर्नुपर्ने हुन्छ, के चाहिँ ट्राभलहरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा हजुरको आत्माले चाहिँ बल्ल एउटा सन्तुष्टि महसुस गर्छ होइन। चाहे हजुर काम नहोस् चाहे होस्, तर सन्तुष्टि हुने भनेको त्यो माध्यमबाट चाहिँ हजुरलाई चाहिँ दिलाउनेछ। सूर्य ग्रह पराक्रम भावमा बस्नाले चाहिँ नवम भावमा दृष्टि यानि कि हजुरको भाग्य भावमा दृष्टि, यो समयमा पिताद्वारा पिताजीको कारणले गर्दाखेरि हजुरको जीवनमा चाहिँ विशेष युग राम्रो युगहरू चाहिँ बन्न सक्छ। सूर्य भनेको हजुरको कुल या चाहिँ हजुरको सूर्य भनेको चाहिँ हजुरको चाहिँ एक हिसाबले हेर्दाखेरि ज्येष्ठ पुत्र जेठो सन्तानदेखि चाहिँ हजुरको जीवनमा केही खुसियाली भाग्य उदय यस्ता कुराहरू चाहिँ हजुरको जीवनमा चाहिँ देखिरहेको हुन्छ। सूर्य हजुरको जीवनमा यानि कि यो श्रावण महिनामा पोजिटिभ रूपमा बसिरहनु भएको छ। यो पोजिटिभ रूपको सूर्यदेवले हजुरको जीवनमा धेरै ठुलो प्रभाव पार्दैछ। अब बाँकी कुरा भनेको चाहिँ गर्ने नगर्ने कसरी गर्ने भन्ने जस्तो त त्यो चाहिँ आफूमा डिपेन्ड पर्छ, किनकि हजुरले यो समयमा लागिसकेपछि नहुने भन्ने कुरा हुँदैन। अब सूर्य ग्रह जब पराक्रम भावमा गएर बसिसकेपछि पढ्ने विद्यार्थीहरूको लागि उति नै राम्रो छ। हजुरले पढ्ने विद्यार्थीहरूको लागि पनि एउटा नयाँ एनर्जीको साथमा चाहिँ हजुरको नयाँ खोज अनुसन्धान गर्ने खालको युग बनिरहेको छ। साथसाथै बुध ग्रह पनि त्यसमा युति हुनुहुन्छ। हजुरको बुध ग्रह पनि हजुरको चाहिँ आफूमै सूर्य र बुधको साथसाथमा सूर्य र बुध एकै ठाउँमा बस्नाले चाहिँ हजुरको बुध भनेको चाहिँ पढाइको नलेज हो र सूर्यले चाहिँ दिइरहनु भएको छ, एउटा चाहिँ नयाँ खोज अनुसन्धानतिर चाहिँ हजुरलाई बढाइरहनु भएको छ। विद्यार्थी हुनेहरूको लागि पनि समय राम्रो छ। सूर्य ग्रह राम्रो भइसक्यो, समय राम्रो छ। लग्नमा शुक्र ग्रह गएर बस्नु भएको छ। लग्नमा शुक्र ग्रह इन्जोय मात्र होइन, हजुर यो समयमा अब इन्जोय गर्न पनि मन लाग्छ। सूर्य शुक्र ग्रह हजुरको चाहिँ लग्नमा गएर बसिरहेको छ। दुई किसिमको हुन्छन् व्यक्तिहरू। कोही व्यक्तिहरूलाई यो समयमा चाहिँ खुब आनन्द मोज मस्ती गर्न मन लाग्नेछ भने कोही व्यक्तिहरूलाई चाहिँ मस्त कुनै खोज अनुसन्धान पढाइ या चाहिँ आफ्नो करियरलाई चाहिँ अगाडि बढाउन खोज मन लाग्नेछ यो समयमा, किनकि ग्रहले चाहिँ व्यक्ति अनुसार फरक फरक फल दिने गर्दछ। अथवा राशि एउटै भए पनि हजुरले कस्तो सोच गरिरहनु भएको छ त। अब लग्नमा गएर शुक्र ग्रह गएर बसिरहेको छ, यो समयमा हजुरको चाहिँ शुक्र 10 गतेसम्म छ। 10 गतेपछि बल्ल हजुरको लागि एउटै एउटै फल हुन जान्छ सबैको लागि। तैपनि हजुरको एउटा चिना कुण्डलीबाट पनि हजुरलाई भर पर्ने हुन्छ। तर एक हिसाबले हेर्ने हो भने चाहिँ हजुरको लागि चाहिँ राम्रो समय बनिरहेको छ। मङ्गल ग्रह हजुरको चौथो भावमा गएर बसिरहनु भएको छ। चौथो भावमा जब मङ्गल ग्रह गएर बस्नुहुन्छ त्यस्तो समयमा हजुरको घरमा पारिवारिक सम्बन्ध मनमुटाव चाहिँ देखाइदिनेछ। गर्नु चाहिँ एक चिज हुन्छ एक चिज, जुन मैले पहिले बताइसकेको छु, यो चाहिँ हजुरको कहाँ हुन्छ भन्दाखेरि पारिवारिक कुरामा चाहिँ हजुरको चाहिँ देखिन्छ। हजुरकै त्यसै कुनै कारण बिना हजुरको चाहिँ पारिवारिक चिजमा चाहिँ समस्याहरू चाहिँ अडचनहरू चाहिँ आउन सक्ने या चाहिँ कलहको वातावरण हुन सक्ने होइन। माताको स्वास्थ्यमा मेन कुरा भनेको माताको स्वास्थ्यमा चाहिँ हजुरको चाहिँ विशेष केही परिवर्तन यानि नराम्रो तरिकाले भनौँ न एक हिसाबले चाहिँ स्वास्थ्यमा विशेष नराम्रो हुन सक्ने होइन, त्यो कुरा पनि देखिरहेको छ। 16 गतेसम्म यसको प्रभाव पर्नेछ। 16 गतेपछि पुनः हजुरको कन्या राशिमा आइसकेपछि हजुरको राशिदेखि पञ्चम भावमा गएर मङ्गल ग्रह गएर बस्नुहुन्छ। मङ्गल ग्रह जब पञ्चम भावमा गएर बस्नुहुन्छ त्यस्तो समयमा आफूलाई स्वयंलाई चाहिँ खानपिनलाई विशेष मजबुत गराउनुहोस्। खानपिनमा विशेष समस्याहरू आउँछ र मङ्गल ग्रह पञ्चम भावमा गएर बसिसकेपछि हजुरको प्रेम सम्बन्ध, जुन हजुरको प्रेम सम्बन्ध छ त्यो प्रेम सम्बन्धमा एउटा चाहिँ मनमुटाव चाहिँ देखिन्छ। हेर्नुहोस् है, ब्रेकअप हुने चान्स या चाहिँ हजुरको झगडा पर्ने होइन, यो चाहिँ हजुरको 16 गतेपछि वृषभ राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ देखिन्छ। यदि हजुरहरू पनि वृषभ राशिमा हुनुहुन्छ, वृषभ राशि भनेको एउटा प्रेमी राशि हो, त्यही पनि हजुरको चाहिँ प्रेमी राशि भए तापनि मङ्गल ग्रह जब पञ्चम स्थानमा जानुहुन्छ त्यो समयमा हजुरलाई प्रेमी राशि भए पनि काम गर्दैन। किन? हजुर इगो, मङ्गल ग्रह भनेको इगो, अहङ्कार, यसको कारणले गर्दा हजुरको प्रेममा टकराव चाहिँ आइदिनेछ। कुनै कारण कुनै कारण चाहिएन, कुनै लोजिक नै चाहिँदैन, तर पनि हजुरको चाहिँ समस्या चाहिँ आउँछ नै आउँछ। पञ्चम स्थानमा मङ्गल ग्रह 16 गतेपछि जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूले दिदी बहिनी जो कोही हुनुहुन्छ अलिकति विशेष ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला, खानपिनलाई विशेष शुद्ध गराउनुहोस्। खानपिनको कारणले गर्दाखेरि हजुरको स्वास्थ्यमा केही परिवर्तनहरू आइदिने अनि पेटको समस्याहरू चाहिँ आइदिने होइन, यो कुराहरू चाहिँ देखिरहेको छ। र पञ्चम स्थान भनेको मङ्गल ग्रह आफ्नो 81 16 गतेपछि हजुरको चाहिँ पेट दुख्नेहरू समस्या या चाहिँ हजुर गर्भ खेर जाने समस्याहरू होइन, यी कुराहरू चाहिँ देखिने भएको हुनाले आफ्नो स्वास्थ्यलाई आफै स्वयं मजबुत गराउनुहोस्। भगवान गणेशजीको जति पनि हुनुहुन्छ भगवान गणेशजीको आराधना गर्नुहोस्, हनुमानजीको आराधना गर्न सक्नुहुन्छ। र 16 गतेपछि पढ्ने विद्यार्थीहरूको लागि राम्रो छ। त्यही पनि एउटा चाहिँ 16 गतेपछि हजुर विद्यार्थीहरूको लागि थोरै केही अप्ठ्यारो अवस्थाहरू चाहिँ देखिनेछ। जो इन्जिनियर फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ, अन्यथा अरू अरूको लागि चाहिँ थोरै समस्या चाहिँ आउने देखिरहेको छ। र साथसाथै विदेशको यात्रा 16 गतेपछि विदेशको यात्राको योग बनिरहेको छ। यदि हजुरहरू विदेश जाने सोचमा हुनुहुन्छ, विदेश जान पाए हुन्थ्यो भने भिसाको लगाउने सोचमा हुनुहुन्छ भने 16 गतेपछि हजुरहरू लगाइसकेपछि हजुरको भिसा आउने चान्सहरू चाहिँ बढी देखिन्छ। त्यो भनेको 16 गतेपछि हजुरको चाहिँ पञ्चम स्थानमा बस्नाले आफ्नो द्वादश भावमा दृष्टि राख्छन्, जसको कारणले गर्दाखेरि हजुरका आफ्ना जति पनि काम रोकिएका, विदेशका काम रोकिएका छन् ती कार्यहरू हुन्छन्। यदि भाइको लागि खर्च बढ्नेछ। ओभर स्पिड गाडीहरू नचलाउनुहोस् यो समयमा। हजुरको चाहिँ यो समय भनेको चाहिँ एकदम चौथो दृष्टि अष्टम भावमा पर्नाले चाहिँ चोटपटकका योगहरू, ओभर स्पिड केही बाइकहरू चलाउनाले हजुरको चाहिँ बाइकद्वारा चोटपटकहरू चाहिँ लाग्ने यस्ता कुराहरू पनि देखिरहेको छ। आकस्मिक धन लाभको योगहरू बिजनेसको क्षेत्रमा राम्रो, आकस्मिक धन लाभ जस्तै घर घडेरीहरू बेच्ने सोचमा हुनुहुन्छ भने जग्गाको कारोबार हुने, जग्गाको कारोबार भनेको हजुरले बेच्न पनि सक्ने लिन पनि सक्ने दुवै कुराहरू हुन्छ, त्यस्ता कुराहरू चाहिँ देखिरहेको छ। हजुरको चाहिँ दुई नम्बरै जति जसले दुई नम्बरी तरिकाले कमाउनुहुन्छ उहाँहरूको लागि भने वृषभ राशि हुनेहरूको लागि चाहिँ राम्रो समय बनिरहेको छ। यो समयलाई मजबुतीको लागि चाहिँ हजुर अत्याधिक रूपमा चाहिँ धार्मिक क्षेत्रमा एकदम बढी तरिका, एकदम विशेष तरिकाले चाहिँ लाग्ने गर्नुहोस् होइन। धार्मिक क्षेत्रमा चाहिँ लाग्नाले हजुरको विशेष केही प्रभाव हजुरको जीवनमा प्रभाव पर्नेछ, केही चेन्ज हजुरको आउनेछ। हजुरले खोजेको आत्माले जुन खोजेको चिज हजुरले प्राप्त गर्नुहुन्छ। एउटा खुसीको माध्यम भनेको हजुरको चाहिँ ट्राभलको साथसाथै हजुरको धार्मिक क्षेत्रमा यात्रा नै हो। एक त श्रावण महिना, श्रावण महिनामा त्यस्तै पनि हजुरको धार्मिक क्षेत्रमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। त्यसमाथि हजुरको राशिले पनि त्यस्तै बताइदिइरहेको छ। सामान्यमा वृषभ राशि उनीहरूको लागि मध्यम खालको समय चलिरहेको छ। यसलाई अति उत्तम बनाउन लागि स्वयंले आफूले मजबुत गराउनु पर्ने हुन्छ। 2 गते, 1 गते, 5 गते, 9 गते, हजुरको 10 गते, 14 गते, 18 गते, हजुर 30 गते, 27 गते कुनै पनि कार्यहरू नगर्नुहोला, शुभ कार्यहरू चाहिँ नगर्नुहोला यी दिनहरूमा। जस्तै हजुरको विशेष डकुमेन्टका कामहरू जति पनि हुन्छ ती डकुमेन्टका कामहरू चाहिँ नगर्नुहोला यो समयमा। र जो अहिले इन्टरभ्यूको पर्खाइमा हुनुहुन्छ भने यो इन्टरभ्यू दिने समय हो, हजुरले यही समयमा चाहिँ इन्टरभ्यू दिनुहोस् होइन। र कामको खोजीमा गर्नुहोस्, यो समय भनेको काममा लाग्नुहोस्, यो समय काममा लाग्ने खालको समय बनिरहेको छ। समग्रमा हेर्दा मध्यम खालको समय चलिरहेको छ। यदि हजुरहरूले आफ्नो चिना कुण्डली हेर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्झाउन सक्नुहुनेछ त्यहाँ रहेको स्क्रिनको नम्बरमा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।